तपाईँहरूलाई साथ दिनेछ। क्षमता देखाएर आउनुहोस्, राजसंस्था पुनर्स्थापना गरौँ, त्यसपछि तपाईँहरूलाई चुनावमा हामी सघाउनेछौँ। छ तपाईँहरूको क्षमता त्यो?
यो तन्त्रलाई कहिल्यै हात जोड्दैनौ राजा हामीले नल्याई छोड्दैनौ डोको बुनेर राखौँ कि राजालाई दिलमै थुनेर कहिल्यै हात जोड्दैनौ राजा हामीले नल्याई छोड्दैनौ डोको बुनेर राखौँ कि राजालाई दिलमै थुने राखौँ कि राजालाई दिलमै थुनेर। किनकि हामीले राजालाई दिलमै सजाइरहेका छौँ।
कुरो रवि र बालेनले नबुझेको खण्डमा अहिलेको जनताले त 20 वर्ष कुरे, तर अबको जनताले 2 वर्ष पनि कुर्दैनन्। तिमीहरूको हालत पनि त्यही हुन्छ जसरी केपी ओलीको काठमाडौँको, झापाको र तेह्रथुमको घर जलेको थियो।
उहाँलाई हृदयमा राख्नेछौँ भन्ने जय देश जय नरेश। देश हाम्रो हो, राजसंस्था पुनर्स्थापना हुनुपर्छ। होइन भने विदेशी दलाललाई हामीले लखाट्छौँ, एक लखाट्छौँ, दुई लखाट्छौँ, कसम खाएर भन्छौँ हामी। एक प्रकारको कसम खाएर हामी भन्न चाहन्छौँ, अब हामी देशमा राजसंस्था पुनर्स्थापना गरेरै छोड्छौँ। एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ। जय देश, जय नरेश। तर आज यी गणतन्त्र लोकतन्त्रका मतियार विदेशीका दलालहरू आज देश विखण्डन गरेर, धर्मलाई विखण्डित गरेर आफ्नो अस्तित्व, देशको शान र मानलाई बेचेर टुक्रा टुक्रा पारेर खाइरहेका छन्।
तपाईँले छेड्नु भएको अभियान, राजा वीरेन्द्रले छेड्नु भएको अभियान, शान्ति क्षेत्र नेपालको अभियानलाई निरन्तरता दिइरहेको छौँ। महाराज, तपाईँ स्वर्गबाट हामीलाई हेरिराख्नु भएको छ भने तपाईँले सिङ्गो देश छोडेर जानुभएको थियो, त्यो देश गणतन्त्रवादी नेताहरूले बेच्न खोजिसके। हामी यो देशको शान मान स्वाभिमानको रूपमा रहेको राजतन्त्र स्थापना गराउनलाई अहोरात्र खटिरहेका छौँ।
राजाहरूले यस्ता कुराहरू गरिरहेका थिए र राजा वीरेन्द्रले 2036 सालमा चाहिँ एउटा जन्मसङ्ग्रह गरेर नेपालीहरूको चाहना अनुसार बहुदलीय तथा निर्दलीय के हो भनेर एउटा जनप्रेमी राजा आज चाहिँ हामीले यसरी गुमाउनु परिरहेको छ।
जो राष्ट्रप्रेमी छ, जसले राष्ट्रको हित चाहन्छ, त्यसले राजालाई सधैँ यो मुटुमा सजाइरहेको हुन्छ, यो ढुकढुकीमा सजाइरहेको हुन्छ। यो व्यवस्थालाई मैले मान्दिनँ, किनकि यो गीतबाट पनि भनिसकेँ, जुन यो व्यवस्था छ यो व्यवस्थालाई म कहिले पनि मान्दिनँ, किनकि यो व्यवस्थाले यस्तोसम्म गर्यो कि यहाँ नेपाली जनता तहस नहस भए, कसैले पनि रोजगार पाउन सकेनन्। यति छटपटिएर चाहिँ नि तपाईँको देश विदेशमा गएर चाहिँ नि गुलाम गरेर रात दिन पिटाइ खाएर दलिएर काम गर्न परिरहेको छ। त्यो व्यवस्थामा थिएन जुन राजा हुनुहुन्थ्यो, त्यो व्यवस्थामा चाहिँ नि त्यहाँसम्म चाहिँ नि जनताले भोग्नु परेको थिएन।
त्यस्तै गरेर नेपाललाई शान्ति क्षेत्र घोषित गर्नुपर्छ भनेर प्रस्ताव राख्ने राजा 116वटा देशले समेत शान्ति क्षेत्र घोषणा प्रस्ताव गरिसकेकोलाई समर्थन गरेको राजा आज हामी विदेशीको खेलमा यी विदेशी दलालहरूको चाहिँ नि यसमा चाहिँ नि आज देशलाई रणभूमि एउटा निषेधितको चाहिँ नि राजनीति गरिरहेका छन्। हामी यो प्रण गर्न चाहन्छौँ कि यो देशमा राजा बिना चाहिँ नि नेपाल रहन सक्दैन।
यसलाई हामी के भन्ने? हामी नेपाली भएर यतिखेर नेपाल आमा रोइरहेको छ। नेपाली आमाको आँसु पुस्ने कि नपुस्ने? म प्रश्न नेपाली दाजुभाइ नेपालमा रहनेहरूलाई भन्न चाहन्छु। आमा रोएको बेलामा हामीले आमाको आँसु पुस्न तयार हुनुपर्छ। एउटा आमाले छोराछोरीलाई कसरी सेवा दिएको थियो, त्यसै गरी हामीले पनि देश जोगाउनलाई जाग्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ भन्दै हामी 17-18 वर्षदेखि साई युवा शक्ति नेपालका।
केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूले लागि परिरहनु भएको छ र हामी पनि लागि परेका छौँ। यो यथावत नै यहाँहरूलाई जानकारी नै छ। अबको यो भ्रष्ट सरकारले देश जोगाउनेवाला होइन, देशलाई टुक्रा टुक्रा गरेर खाँदैछ।
2082 सालभित्रै शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का लगायतका हाम्रा देशभक्त राष्ट्रवादी टिमले राजतन्त्र स्थापना गरेर छोड्नेछ। यो यहीँबाट अठोट गर्दछौँ, प्रण गर्दछौँ। राजतन्त्र स्थापना एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। म यहीँबाट भर्खरै सामाजिक सञ्जालका भाइरल नेताहरू रवि र बालेन, जसलाई मैले उनीहरू राष्ट्रवादी हुन् भने उनीहरू एक दिन राजावादी हुन्छन् भन्ने अठोट लिएको छु। यदि उनीहरू इतिहास पढेका छन् भने 104 वर्ष जार शाही चलाएका राणाहरूले नफालेको राजा, उनीहरूले चाहेको आफैलाई राजा घोषणा गर्न सक्थे, तर राणाहरूले चिनेको राजा, काङ्ग्रेसका नेता बीपी कोइरालाले चिनेको राजा, जसले राजा यदि राजतन्त्रले यो देशमा सबैभन्दा कसैलाई दुःख दिएको छ भने बाल बाला प्रधानमन्त्रीलाई अपदस्थ गरेर तपाईँको सुन्दरी जलमा कोचेका थिए, त्यो बीपी कोइरालाले अँगालो मारेको राजा, मदन भण्डारीले अन्ततोगतो स्वीकारेको राजा, जब 62-63 को आन्दोलनपछि प्रचण्ड, ओली, देउबा, गिर्जाले यो देशको सबैभन्दा ठुलो कपुत गिर्जा प्रसाद कोइराला हो, उसले षड्यन्त्रपूर्वक तरिकाले नेपाली जनता र नेपालीहरूको इच्छा विपरीत यो देशबाट राजा र हिन्दू अधिराज्य फ्याल्ने काम गर्यो।
त्यसैले यो व्यवस्थालाई चाहिँ हामीले कुनै पनि हालतमा, हुन त जेनजी आन्दोलनले पनि देखाइसकेको कुरा हो, तर जेनजी आन्दोलनले चाहिँ जति विध्वंस गर्यो, जहाँसम्म गर्यो, तर त्यो उपलब्धि भएन। त्यही संविधानलाई टेकेर, त्यही व्यवस्थालाई टेकेर उनीहरूले चाहिँ अगाडि बढ्ने बाचा जुन गरेका छन्, यो एकदम राष्ट्रघात छ, यो एकदम राष्ट्रघात छ। त्यसैले त्यसको पछाडि कोही पनि नलागौँ। अब नेपालको झन्डा मुनि रहेर सबैले चाहिँ नि राजाको जुन राजाको चाहिँ नि हामीले हिजोका दिनदेखि चाहिँ नि हाम्रो पुस्तादेखि चाहिँ नि मान्दै आइराखेका छन्, उहाँ राजाले चाहिँ नि हामीले हातमा हात साथमा साथ सबैले चाहिँ नि एकदम कम्मर कसेर चाहिँ नि हामीले राजालाई चाहिँ नि सिंहासनमा राखेर बल्ल हामीले यो व्यवस्थालाई चाहिँ नि पुरा गर्न सक्छौँ। जुन यो व्यवस्था फ्यालेर चाहिँ नि हामीले त्यो व्यवस्था चाहिँ नि हामीले जुन राजतन्त्र छ त्यसलाई चाहिँ नि हामीले ल्याइसकेपछि बल्ल हाम्रो पुरा हुन्छ भन्न चाहन्छु।
त्यसकारण सम्पूर्ण युवा शक्ति लगायत हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो देशमा कुनै पनि हालतमा हामीले राज संस्थालाई ल्याएर छोड्छौँ र राजा बिनाको देश, राजा बिनाको नेपाल र यो हिन्दू सम्राट, एउटा हिन्दू सम्राट चाहिँ नि हामीले चाहिँ नि छोड्न सक्दैनौँ। त्यसकारण पुनः पनि यो गणतन्त्रवादीहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ र च्यालेन्ज गर्न चाहन्छौँ। यदि यो देशमा तिमीहरूले राजालाई निषेध गरेर गयौ भने यो देशमा कहिले पनि शान्ति हुने छैन। त्यसकारण हामीले यो देशमा अनुहार चाहेका छैनौँ, व्यवस्था परिवर्तन गरेर राज संस्था चाहेका छौँ।
हिजोका जेनजी पनि बाहिरैबाट चलाइयो, यी भ्रष्ट दलालहरूलाई फ्याँकियो। अब फेरि यी भ्रष्ट दलालहरू एकजुट हुँदैछन्। अहिले नयाँ आएका पनि तपाईँहरूलाई चुनौती भयो, यही व्यवस्था, यही संविधान, यही गणतन्त्रमा तपाईँहरू चुनाव लड्नुहुन्छ भने तपाईँहरू पनि अन्न खाने होइन, अन्न खाने नाममा अन्न पशुको नाम दिन चाहन्छु तपाईँहरूलाई म। तपाईँहरू अन्न पशु हो। तपाईँहरूले नेपाली जनतालाई हक र हितको लागि लड्नु भएन। तपाईँहरू पनि विदेशी दलालको मतियार बनेर यो चुनावमा जाने हुँदछ, जान चाहनुहुन्छ। तपाईँहरू दलालै हो, तपाईँहरूलाई पनि उठाएकै हो। यदि होइन भने तपाईँहरू यदि देशभक्त नेपाली नागरिकलाई बचाउन चाहनुहुन्छ भने अब म तपाईँहरूलाई प्रश्न मात्रै होइन, तपाईँहरूलाई म भन्न चाहन्छु, सुन्नुहोस्। नयाँ दलमा आउनुभएका विभिन्न दलका अहिले एकजुट भइरहेका बालेन्द्रजी, कुलमानजी, रविजी र माटोमा रहेका हर्क सम्बाङजीलाई म अनुरोध गर्न चाहन्छु, यदि देश र नेपाली जनताको हितमा तपाईँहरू हुनुहुन्छ भने राज संस्था पुनर्स्थापना पहिला गरौँ, त्यसपछि निष्पक्ष ढङ्गले चुनावमा लाने हामी अघि सर्नेछौँ। सही युवा शक्ति नेपालका हरेक योद्धाहरू तपाईँहरूलाई साथ दिनेछ। क्षमता देखाएर आउनुहोस्, राजसंस्था पुनर्स्थापना गरौँ, त्यसपछि तपाईँहरूलाई चुनावमा हामी सघाउनेछौँ। छ तपाईँहरूको क्षमता त्यो होइन भने तपाईँहरू पनि विदेशी दलालको पछि लागेर चुनावमा जाने हुनुहुन्छ। यही संविधान, यही कार्यपालिका, यही व्यवस्थामा जानुहुन्छ भने तपाईँहरूलाई पनि विदेशबाट चलाइएको जासुसी हो। तपाईँहरू म भन्न ठाडै चुनौती दिन चाहन्छु, तपाईँहरूको क्षमता छ भने अघि पनि मैले भनिसकेँ, राजसंस्था पुनर्स्थापना गरौँ, त्यसपछि तपाईँहरूलाई हामी साथ दिनेछौँ।
परिणाम के भयो? 18-19 वर्ष बित्न नपाउँदै ती सबै नेताको घर जले, सिंहदरबार जले, तपाईँको संसद भवन जले, सर्वोच्च अदालत जले, राष्ट्रपति कार्यालय जले। इभेन यो व्यवस्थाका केही अपराधीहरूले पशुपतिनाथसम्म जलाउन खोजेका थिए। यो देशमाथि राजा नभएपछि यति ठुलो अपराध हुने रहेछ। यो कुरो रवि र बालेनले नबुझेको खण्डमा अहिलेको जनताले त 20 वर्ष कुरे, तर अबको जनताले 2 वर्ष पनि कुर्दैनन्। तिमीहरूको हालत पनि त्यही हुन्छ जसरी केपी ओलीको काठमाडौँको, झापाको र तेह्रथुमको घर जलेको थियो। इतिहासमा राजतन्त्रको महत्त्व नबुझ्ने कोही पनि नेता, कोही पनि जनता त्यो नेपाली हुन सक्दैन। जसले राजालाई गाली गर्छ त्यसले आफ्नो बाउलाई मानेको हुँदैन, त्यसले बाउलाई गाली गरेको हामी ठान्दछौँ। किनकि यो राष्ट्र 1200 घरधुरीबाट अभियान छेडेका 18 वर्ष जेन्जी राजा पृथ्वीनारायण शाहले जब सुरुवात गरे, त्यसबाट हामीले 2200 2400 हुँदै अङ्ग्रेजसँग युद्ध लडेर बचाएको देश हो, चाइनासँग युद्ध लडेर बचाएको देश हो, बनाएको देश हो। अनि यो देशका भ्रष्ट नेताहरूले नेपाल खान्छु भन्ने सपना देखेको होला। खबरदार गर्न चाहन्छु यहीँबाट।
जुन बङ्गलादेशमा एकजना हिन्दूलाई यस्तो तडपाई तडपाई मारियो, बार बार मारियो, एकचोटि मात्र होइन बार बार झुन्डाएर मारियो, त्यसको बारेमा बोलेको थिएँ। धेरैले हेर्नुभएछ, एकदम सबैले एकदम सपोर्ट गर्नुभएको छ त्यो मेरो जुन बोलीलाई धेरैले हेर्नुभएछ। त्यसैले अब हिन्दू जाग्न जरुरी छ। यहाँ सबै मासिसक्यो। त्यत्रो हुँदाखेरि चाहिँ एउटा यहाँ नेपालमा कोही पनि बोलेन, कोही पनि देशभक्ति कसैलाई पनि देखिएन कि यहाँ। यस्तो पनि हुन्छ। आफ्नो धर्म बचाउनको लागि हामी निस्किने हो कि होइन त? निस्किन पर्यो नि त। त्यसैले हाम्रो धर्म एकदम मासिएको अवस्था छ है, एकदम मासिएको अवस्था छ। त्यसैले यो धर्म जोगाउनलाई, हाम्रो वेशभूषा, हाम्रो चाहिने अस्तित्व जोगाउनलाई पनि हामी बाटोमा आउनुपर्छ भन्न चाहन्छु।
तपाईँहरूको साथ लागेर हामी चुनावमा जानेछौँ। यदि तपाईँहरू विदेशबाट चलेको होइन भने, विदेशबाटै चल्नु भएको छ भने यो चुनावमा तपाईँहरू जानु भनेको अर्थविहीनको चुनाव हो। यो चुनाव 21 गते हुँदा पनि हुँदैन। चुनाव यदि भयो भने यो देशको लास्ट चुनाव हो, म ग्यारेन्टी साथ भन्न सक्छु तपाईँहरूलाई। यो देशमा लास्ट चुनाव गराएर त्यसलाई गृह युद्धमा फसाउँदैछ सुशीला कार्कीले। यदि दुई देश दुईटा ध्रुवीकरणमा गएको छ, तपाईँहरूले निहालेर हेर्नुहोस्। राजसंस्था पुनर्स्थापना गर्ने एक ध्रुवीय, गणतन्त्र एक ध्रुवीय गरेर दुई ध्रुवमा गएको छ। यस्तो अवस्थामा तपाईँ चुनाव गराउन खोज्नुहुन्छ भने नेपाली जनताको हक र हितको लागि होइन, तपाईँहरूले नेपाली जनतालाई मार्दै हुनुहुन्छ, यो याद रहोस्। यसै ठाउँबाट म हरेक दलका चोर दलाल नेताहरू भन्न चाहन्छु म।
राजावादी युथ, युवाहरू, देशभक्त नेपालीहरू जाइसकेका छन्। हामी अन्तिम बटम लाइनको रूपमा हामीले 2082 सालभित्रै राजतन्त्र स्थापना गर्ने अठोट लिएका छौँ। त्यो जसरी पनि गरेर छोड्छौँ भन्ने यहीँबाट प्रतिबद्धता जाहेर गर्छौँ। सच्चिनेहरू सच्चिहाल, नभए जेनजीको जुन आन्दोलनबाट तिमीहरूले क्षति बेहोरेको छौ नि, त्योभन्दा हजारौँ गुणा बढी क्षति बेहोर्न तयार भएर बस। किनकि हामी माटो बोकेर अगाडि बढेको छौँ। यो देशको अभिभावकलाई जसरी पनि राजगद्दीमा राख्ने अठोट लिएर अगाडि बढेको छौँ। हामी त पछि सर्दैनौँ। झुक्ने तिमीहरूले हो, त्यो राजासँग झुकेर 5 बुँदे सहमतिलाई कार्यान्वयन गराएर राजाको इच्छाअनुसार राजालाई राजगद्दीमा राख्ने अभियान अगाडि छेड हामी आन्दोलनै गर्दैनौँ। अन्यथा 2082 साल हाम्रो अन्तिम बटम लाइन हो। हामी यसै गरी जसरी साई युवा शक्तिका अध्यक्षले भन्नुभयो नि, हामी अहोरात्र खटिएर मेहनत गरेर जनतालाई बुझाएर जनताको तागतमा राजतन्त्र स्थापना गर्ने अभियानमा छौँ। त्यो गराएर छोड्छौँ। जय राष्ट्रवाद।
यदि त्यो थिएन भने मैले तपाईँहरूलाई भन्न चाहे यो कुरो तपाईँहरूकै मुखबाट निस्केको कुरा हो। राजसंस्था हिन्दू धर्म, सनातनी हिन्दू धर्म रहेसम्म देशमा उन्नति हुँदैन भनेर तपाईँहरूले नै बोल्नु भएको थियो। आज कहाँ गयो? म यो तपाईँहरूलाई चुनौती दिन चाहन्छु। आज 20 वर्षसम्म सनातनी हिन्दू धर्म र राजा नहुँदा तपाईँहरूले कुन ठाउँमा कसरी विकास गर्नुभयो, जनताको अवस्था कस्तो छ हेर्नु भएको छ तपाईँहरूले। अहिले गाउँ गाउँ जान सक्नुहुन्न तपाईँहरू। तपाईँहरूले सबै जनताका छोराछोरीलाई विदेश जान बाध्य बनाइएको छ। तपाईँहरू मान्छे बेचेर खानीमा बढ्नुहुन्छ, देश बेचेर खानीमा बढ्नुहुन्छ। तपाईँहरूले देश चलाउने होइन, अब तपाईँहरूले देश चलाउन सक्नुहुन्न। अब राजा पुनर्स्थापना गरौँ, त्यसपछि चुनावमा जाउँ भन्दै म आजको यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।